प्रतिनिधि सभा नियमावली बमोजिम सभापतिको पद कुनै कारणले खाली भएमा त्यहाँ खाली हुने कारणहरू चाहिँ नियमावलीमा उल्लेख छ। अनि कुनै कारणले खाली भएमा 15 दिनभित्र चाहिँ सभापतिको निर्वाचन गरिसक्नुपर्ने व्यवस्था छ। सोही व्यवस्थाको आधारमा सम्माननीय सभामुखज्यूले 11 गतेको लागि चाहिँ तोक्नु भएको छ। उहाँले तोक्नु भए अनुसारको सूचना प्रकाशित भइसकेको छ। अब निर्वाचनसँग सम्बन्धित सूचना पनि सम्बन्धित समितिको सचिवालयसँग प्रतिनिधि सभा सचिवज्यूले सहकार्य गरेर समन्वय गरेर प्रकाशित गर्नुभएको छ। अब सूचना बमोजिम निर्वाचन कार्यक्रम अगाडि बढ्छ। मनोनयनका प्रस्तावहरू दर्ता हुन्छन्, निर्वाचित गरियोस् भन्ने प्रस्तावहरू दर्ता हुन्छन्। यसमा चाहिँ अब पहिलो क्रमशः पहिलो आउनेको पहिलो दर्ता, दोस्रो आउनेको दोस्रो दर्ता एवं रीतिले दर्ता भएर जान्छ। अनि यसरी दर्ता भइसकेका प्रस्तावहरू चाहिँ समितिको बैठक बस्नुपर्छ 11 गते। 11 गते सूचना प्रकाशित भएको 48 घन्टाभन्दा पछाडि, भनेको मतलब अहिले जस्तै 1 बजेको छ भने 1:15, 2 बजेतिर बसेर 11 गतेको त्यो चाहिँ समितिले नै निर्धारण गर्छ। बसेर ज्येष्ठ सदस्यले उक्त बैठक सञ्चालन गर्नुहुन्छ। बसेर एकमात्र प्रस्ताव प्राप्त भएमा प्रस्तावकले प्रस्ताव गरिसके पश्चात निर्विरोध रूपमा सभापति पदमा निर्वाचित भएको घोषणा गरिन्छ भने एकभन्दा बढी प्रस्ताव प्राप्त भएको सन्दर्भमा क्रमशः सबै प्रस्तावहरू प्रस्तुत गरिन्छ। सबै प्रस्तावहरूमाथि सामूहिक रूपमा छलफल गरिन्छ र क्रमशः निर्णयार्थ प्रस्तुत गरिन्छ। दर्ताक्रम अनुसार कुनै एक प्रस्तावले जति बेला अब सुरुको प्रस्तावले नै बहुमतबाट पास भयो, यानि कि सभापति निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित गर्यो भने चाहिँ जो जति बेला पारित हुन्छ त्यति बेला सम्बन्धित प्रस्तावकले प्रस्ताव गर्नुभएको सदस्य सभापति पदमा निर्वाचित भएको घोषणा गरिन्छ। पहिलोमै त्यस्तो भएमा दोस्रो प्रस्ताव प्रस्तुत गरिरहनु पर्ने अवस्था रहँदैन। जबसम्म हुँदैन तबसम्म प्रस्ताव गरिरहनु पर्ने कानुनको व्यवस्था हो। राज्य व्यवस्था समितिले 11 गते सभापति पाउने निश्चित छ।